त्यसमा केही गरेर आफ्नो परिवारसँग बस्ने वातावरण बनाइदिनुपर्छ। र यसमा चाहिँ हाम्रो अभिनेत्रीज्यू असाध्यै राम्रै लाग्नु भएको थियो मलाई, अहिले बाहिर पनि त्यत्तिकै राम्रै हुनुहुँदो रहेछ र उहाँको अभिनय पनि असाध्यै जीवन्त छ। र सबभन्दा यहाँ रमाइलो त अहिले जारी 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 लिने पनि दिने पनि सँगै हुनुहुन्छ। सबभन्दा रमाइलो चाहिँ मलाई त्यो लागिरहेको छ। हस्, असाध्यै यहाँहरूलाई।
देखियो भने चाहिँ त्यो सिनेमा औसत हुन्छ र पर्दामा समाज देखियो भने चाहिँ त्यो सिनेमा सफल हुन्छ। त्यस्तै एउटा सिनेमा हामीले हेर्न पायौँ र यो सिनेमाले मलाई लाग्छ यो सिनेमाले समाज बोलेको छ भन्ने कुरा, सिनेमाका पात्रहरूले जीवन्त अभिनय गरेका छन् भन्ने कुरा र यो कथासँगै यो दृश्यहरूसँगै दर्शकहरू हराउनुहुनेछ भन्ने कुरा मलाई लाग्छ। यो फिल्मका लागि, बुलाकीका लागि यो चाहिँ एउटा औसत कुरा मात्रै हो, किनकि यसको उचाइ चाहिँ योभन्दा माथि छ।
चाहिँ त्यो हिरालाई उसलाई कहीँनिर पनि आधार छैन भएदेखि ऊ कोइला जान्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ उसको सासूले पनि छोडेको छैन, ठाउँ भेटे जति ठाउँमा उसलाई ताना दिने काम गरिरहेको छ। उसको श्रीमानले पनि त्यो बच्चा भएन भन्ने कुरा त उसले मेरो पनि कहीँनिर कमजोरी छ होला भनेर महसुस गरेको भए, त्यो हिरालाई टेक्ने ठाउँ दिएको भएदेखि ऊ चाहिँ कोइला जाँदैन थियो होला भन्ने मलाई लाग्छ। अनि त्यसमा चाहिँ त्यो हिरा जुन बेला मर्न खोजेको छ, उसले त मान्छेले महिलाले म मात्रै छु, म भए मात्रै पनि हुन्छ भन्ने कुरा कहीँनिर पनि महसुस गर्छ होइन। त्यसले चाहिँ काहीँ न काहीँ आधारहरू केटाहरू मात्रै आधार हो, जिउने आधार भनेको केटा मात्रै हो भन्ने कुरा हाम्रो समाजमा जसरी त्यो बढिएर गएको छ, त्यो कुरा चाहिँ टपक्कै फुटेको छ। त्यो अर्को त्यो मलाई हिराको त्यो एक्सप्रेसन, उहाँले गरेको त्यो अभिनय जे छ त्यसले चाहिँ मलाई एकदमै छोयो, गजब लाग्यो। यसको समग्र मलाई त्यो समाजमा महिलाहरूलाई जसरी व्यवहार गरिन्छ र महिलाको मनोदशा चाहिँ त्यो फिल्मले टपक्कै टिपेर राखेको छ, त्यो विषयवस्तुले चाहिँ मलाई यो चाहिँ फिल्म।
दोष हो भन्ने किसिमले चाहिँ जसरी त्यो समाजमा चित्रित गरिन्छ त्यसलाई चाहिँ सजीव रूपमा यसमा प्रस्तुत गर्नुहुन्छ। यो अत्यन्त सफल पक्ष हो, पाटो हो र कर्णालीको चाहिँ विषयवस्तुलाई हाम्रो निर्माताले त त्यसमा चाहिँ मेहनत गर्नुभएका छ, निर्देशक लक्ष्मणले निकै धेरै मेहनत गर्नुभएको छ र कलाकारहरूले सजीव चाहिँ लाइभ हुन्छ नि, सजीव प्रस्तुति गर्नुभएको छ। म सबैलाई चाहिँ म हार्दिक शुभकामना चाहन्छु।
बुझ्ने यी माध्यमहरू हुन्। फिल्महरू, यो जुन छ साहित्य संस्कृति भनेको हाम्रो समाजको दर्पण पनि हो, ऐना हो। हामीले आफ्नो इतिहासको अध्ययन गर्ने किताबमा मात्रै पनि, किताबमा त भेटिन्छ इतिहास।
महिलाको
आफैमा पनि ठाउँको पीडा र सामाजिक, म त कर्णालीकै हो, म चाहिँ आफू भर्खरै कर्णालीको मान्छे भएर म अहिले मान्ने छु। हिजो म आफू समाजसेवा गर्दै गर्दा यो समाजमा जुन अहिले चाहिँ यो आधारित फिल्महरू बनेको छ एकदमै रियल छ, एकदमै त्यो दुःख त मैले नै पाएँ। किनभने सासूले कसरी व्यवहार गरेको र बच्चा नहुँदा महिलालाई कस्तो अवस्था भोग्नु पर्यो र एकदम त्यहाँभित्र पनि भावुक भएँ, मलाई आँसु पनि आयो, मनैदेखि एकदमै मुटु गाह्रो छ। अहिले पनि चाहिँ कर्णालीमा जति हामी चाहिँ बाहिर अहिले भाषण गरिरहेको छौँ, म कर्णालीकै मान्ने हो, मान्ने हो, त्यस्तो अवस्था चाहिँ अझ पनि कर्णाली।
महिलावादी पनि हो, म मान्य हुन्छु भनेर लागेको छैन। यस्तै समाज परिवर्तन हुन्छ कि भनेर लागेको थिएँ। आज मलाई मेरो मुटु छोयो, मन छोयो र यो फिल्म मलाई लाग्छ सबैले हेर्नुपर्छ, किनभने आफूले चाहिँ यो सहरमा बस्ने महिला अर्थात् पुरुष साथीहरूलाई थाहा हुँदैन। अझै पनि हाम्रो नेपालमा गाउँमा कुना कन्दरामा यस्तै अवस्था छ। अलिकति मात्रै परिवर्तन भएको छ। महिला राजनीतिमा आउँदै गर्दा समाजले हेर्ने दृष्टिकोण र महिलाहरूलाई अहिले पनि भोट दिँदैन, पुरुषलाई भोट धेरै पाउने महिलाहरू हामी चुनाव हेरिरहेको छौँ। र अहिले पनि नेपाली समाज परिवर्तन भएको छैन। र घर घरमा जुन एउटा यस्तो जेनेरेसन जुन आमा, म पनि वास्तवमा चाहिँ अलिक बुढो त छु, तैपनि मभन्दा आउने उहाँहरू हेर्नु होला अहिले हामीले पनि बुहारीलाई हेर्ने दृष्टिकोण, छोरीलाई हेर्ने दृष्टिकोण, छोरालाई हेर्ने दृष्टिकोण अझै परिवर्तन आएको छैन। र हामी बाहिर चाहिँ संविधानमा त लेख्यौँ, कानुन त हामीले अलिकति बनाएको छौँ, तर समाज परिवर्तन गर्न अझै टाइम लाग्छ। र यो फिल्म हेर्नका लागि म सबैलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु र यसैलाई हेरेर हामीले समाज परिवर्तन गर्नुपर्छ भनेर कलाकार साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद सहित म यो फिल्म सबैले हेर्नु होला भन्न पनि चाहन्छु।
रेखाजुले अपुग्छु भने यसका सन्तान हुँदैनन् भने कति दुःख पीडा पाएँ भरे 21 वर्षमा मेरो छोरा जन्मियो, पहिलो छोरा जन्मेपछि सबैले फेरि ए मेरो त नाति जन्मियो म त अहिले अब म स्कुलमा पढ्ने भए अरू जन्मेर जन्माउँथ्यो, स्कुलमा पढ्न राख्ने भनेर जस्तो पारेँ परदेखि हाँसी खुसी हुन्छ।
राम्रो अभिनय
छोरीलाई धेरै आशीर्वाद दिनु, फिल्मले उचाइलियोस्।
राम्रो राम्रो होस् सबै।
अनि तपाईँको अनि चन्द्रे छोरो चाहिँ खै त? आमा, आमा, चन्द्रे छोरालाई पनि त आशीर्वाद दिन पर्यो।
चाहिँ सङ्घर्ष सुरु गर्दा चाहिँ यो अवस्था थियो, अहिलेको अवस्था चाहिँ अहिलेको समाज तपाईँले
एकदम राम्रो लाग्यो है।